साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल भूमिज इटमा। आज फेरि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। आज मेरोमा छ नेपाली थालीको मुकबाङ गर्नु आँटेको। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र मेरो आज खानामा के के छ भने प्लेन राइस, डल्ले खोर्सानी, फापडको साग, साँधेको गुन्द्रुक, निङ्ग्रो, मुलाको अचार, डुकु, रायोको सागको डुकु, चिकन ग्रेभी, छुर्पी मुलाको अचार, अनि यहाँ छ पापड, माछाको अन्डाको पकौडा र अलिकति सलादहरू। र मेरोमा दाल पनि छ, मिक्स दाल हो। झिङ्गा आयो, सुरु गरेँ है त। हजुरहरू पनि मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला। दाल, यो चाहिँ सबै अर्ग्यानिक खाना छ आज मेरोमा, आफ्नै बारी गाउँ छरछिमेकबाट ल्याएको सागहरू। ठुलो गाँस खान्छु है अब। डल्ले खोर्सानी पनि खाइदिउँ। पिरो पो रहेछ। मिठो मिठो खाना। निङ्ग्रो, मुला, पापड, साँधेको गुन्द्रुक, मुन्टा है कति मिठो हुन्छ नि रायोको सागको मुन्टा होइन डुकु। तामा र मुलाको अचार। चिकनसँग खाएँ ल, मजाले फ्राई गरेर ग्रेभी बनाएको छु। हेरौँ है त कस्तो भयो। काँक्रा, दामी भएछ चिकन ग्रेभी। झिँगा चाहिँ कहाँबाट आयो नि? मुलाको अचारले गर्दा होला। चिकन, दाल हालेर साँधेको गुन्द्रुक, पकडा। कस्तो मिठो भएको छ यसको पकडा, माछाको अन्डाको।
डल्ले खोर्सानी त है साह्रै मिठो हुन्छ यसको फ्लेभरै। अब त फल्नु थाल्यो। योपालि फर्स्ट फलेको डल्ले खोर्सानी। यो त खानै बिर्सेछु, मेरो फेभरेट छुर्पी र मुलाको अचार साह्रै मिठो लाग्छ। यो चाहिँ मेरो दिउँसोको खाना हो। अहिले चाहिँ 2 बज्नु लागेको छ। खोर्सानीले त नाक पनि बग्नु थालेको। चिकन ग्रेभीसँग खाइदिउँ सबै हालेर। Big bite. डल्ले खोर्सानीले त रिँगाला। आहा। हे भगवान्, केबिसी गाडी। अब चाहिँ सबै मोलेर खानुपर्छ गम गम। पापडलाई पनि हालिदिउँ। यसरी खानु चाहिँ मजा चाहिँ केही पनि हुँदैन।
टोक्यो। सक्यो। साथीहरू, खाइसकेँ मैले। मलाई त साह्रो मिठो भयो, मैले त खानाको पुरा इन्जोय गरेँ। आशा छ हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भनेर। यति भन्दै आजको लागि यति नै। Bye bye, take care.